बदलाको भावना, रिसको भावना, हजुर क्षमा नदिने कुरो, मनमा कुरकुराहट, मनमा नि कसैप्रतिको त्यो प्रतिशोधलाई लिएर गुम्साइरहेको व्यक्तिहरू हामी पाउँछौँ। चाहे त्यो मण्डलीमा पास्टर पनि हुनसक्छ, त्यो मण्डलीमा एल्डर या डिकन या विश्वासी पनि हुनसक्छ। आज जो मान्छेले हृदयमा गुम्साएर राखेको हुन्छ, जो मान्छेको हृदयमा चाहिँ प्रतिशोधको भावनाहरू हुन्छ नि, त्यही व्यक्तिले भन्छ कि ओ म पवित्रता मान्छे, म अगमबानी बोल्छु नि, म अन्य भाषा बोल्छु, म पवित्र मान्छे भनेर प्रदर्शन गरिरहेको हुन्छ। तर वास्तविकतामा चाहिँ के हो भने हो उसले अन्य भाषा पनि बोल्छ, अगमबानी पनि बोल्छ, मान्छेको छेउमा पवित्रता जीवन पनि देखाउँछ, तर ऊ भित्र चाहिँ प्रतिशोध, क्षमा दिनु नसक्ने कुरो, क्षमा गर्नु नसक्ने कुरो हजुर उसको जीवनमा छ भने नि ऊ एउटा ढोङ्गी, एउटा सदुकी फरिसी मात्र बनिन्छ। किनकि परमेश्वरको वचनले भन्छ, यशायाहको पुस्तकमा यसरी लेख्छ, बितेका कुराहरूलाई भुल न, उहिलेका कुराहरूलाई विचार नगर। हजुर यशायाह 43 अध्यायको 18 भन्दछ, अरे बिर्सिदेऊ बितेको कुराहरूलाई, उहिलेको कुराहरूलाई नसम्झन। हजुर उहिलेको कुराहरूलाई लिएर पोका बोकिरहेको हुन्छ, अनि उसले भजन गाइरहेको हुन्छ, आराधना गरिरहेको हुन्छ, अन्य भाषा बोलिरहेको हुन्छ, अगमबानी बोलिरहेको हुन्छ, प्रचार गरिरहेको हुन्छ, सुनिरहेको हुन्छ, तर वास्तवमा उसको हृदयमा चाहिँ प्रतिशोधले गाँठो पारिरहेको हुन्छ। अनि ऊ आत्मिकी कहिले पनि होइन। अनि त्यही कारण म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि व्यक्ति अन्य भाषा बोल्यो, अगमबानी बोल्यो भन्दा आत्मिकी हामी भन्न सकिँदैनौँ। हजुर, किनकि अन्य भाषा दुष्टले पनि बोल्छ, अन्य अगमबानी दुष्टले पनि बोल्छ, हो कि होइन भन्नुहोस् त? परमेश्वरसँग दुष्ट पनि बात गर्छ। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ, यदि तपाईँ नयाँ हुन चाहनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको नजदिक त जानु चाहनुहुन्छ भने हामीले अरूलाई क्षमा गर्नु सकेको हुनुपर्छ। आफ्नो हृदयमा त्यो कुरकुरापट राखेको हुनुहुँदैन। किनकि परमेश्वरको एफिसीको पुस्तकमा पनि त्यही भन्छ, क्रोध गर, पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्छ। हजुर, क्रोध रिस गर हजुर, तर पाप नगर। त्यो रिसलाई नै हामी गाँठो पारेर राख्छौँ, प्रतिशोध भावनामा राख्छौँ भने नि त्यहीबाट पाप उत्पन्न हुन्छ। हजुर, किनकि हामीले क्षमा दिन सकेको छैनौँ, हामीले क्षमाप्रति हुन सकेको छैनौँ। अनि त्यो कारणले गर्दाखेरि हामी परमेश्वरको नजदिक जान सक्दैन, हामी पाप गरिपठाउँछौँ। त्यसरी नै परमेश्वरको वचनले भन्छ, जबसम्म हामी नयाँ गरेर जन्मिँदैनौँ तबसम्म हामी स्वर्गको राज्यलाई देख्न सक्दैनौँ। हामीले यीशुमा बप्तिस्मा लियौँ, यीशुमा ग्रहण गऱ्यौँ, तर पनि हामी नयाँ भएको छैन भने, नयाँ भन्ने चाहिँ हाम्रो पुरानो स्वभावलाई हामीले मार्दैनौँ। प्रतिशोध, रिस, आरेस, डाहा, निन्दा, हजुर गाँठो पार्ने कुराहरू, त्यो कुरोबाट हामी नयाँ भएको छैनौँ, हामी परमेश्वरलाई देख्दैनौँ। हजुर, बप्तिस्मा बेकार जान्छ, ग्रहण बेकारमा जान्छ, हजुर हामीले गरेको धर्म कार्यहरू बेकार भएर जान्छ, किनकि हामी नयाँ भएको छैनौँ। नयाँ भएको व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कोरिन्थीको पुस्तक 5 अध्यायको 17 लेख्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ। हजुर मण्डली सुन्नु हुँदैछ भने एकपल्ट विचार गर्नुहोस्, आज तपाईँ हामी नयाँ सृष्टि भएका हौँ। हाम्रो जीवनमा प्रतिशोध, मलाई कसैले रिस उठाएको छ, मेरो विरुद्धमा काम गरेको छ, मलाई घिनलाग्दो कुरा भनेको छ, मलाई षड्यन्त्र रच्यो, मेरो कुरा निन्दा गर्यो भनेर हामी त्यो प्रति नै हजुर प्रतिशोधको भावना लिएर क्षमा गर्नु नसक्ने कुराहरू आज हृदयमा राखेको छ। हामी कहिले पनि अघि बढ्न सक्दैनौँ, हामी जहाँको त्यहीँ नै हुन्छौँ। आज हामी त्यो आत्मिकतामा घट्दै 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 जान्छौँ। अनि त्यो कारणले गर्दाखेरि क्षमा दिनुहोस्, अनि सबैभन्दा ठुलो कुरो क्षमा पनि माग्नुहोस्, किनकि पुरानो कुरो बितिगएको छ, हेर नयाँ आएको छ। किनकि हामी परमेश्वरमा नयाँ सृष्टि हौँ। हजुर, परमेश्वरको वचनले भन्छ, पुरानो कुराहरूलाई नसम्झन, बितेको कुराहरूलाई याद नगर। हजुर, परमेश्वरको वचन भन्छ, क्रोध गर, रिस गर, तर पाप नगर न। तर त्यो रिसलाई हामी राखिरहन्छौँ भने चाहिँ अवश्य नै हाम्रो जीवनबाट पाप भएर जान्छ। अनि त्यो कारणले होसियार, तपाईँले आफूलाई आफूलाई म आत्मिकी, म अन्य भाषा बोल्छु, म अगमबानी बोल्छु, म प्रचार गर्छु, म यस्तो दामी भनेर आफूलाई आफूलाई तपाईँले भन्नु, कम्पेयर गर्नु हुँदैछ। तर तपाईँको जीवनमा प्रतिशोधको भावनाहरू, क्षमाको भावना छैन भने नि तपाईँको बेकार भएर जान्छ। तपाईँ सदुकी र फरिसी एउटा दुष्ट आत्माले भरेको व्यक्ति मात्र बनिनुहुन्छ। यदि यो सन्देशलाई तपाईँ असल लाग्यो भने अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्, किनकि यो साँचो र सत्य कुरो हो, फ्याक्ट कुरो, बाइबलले हामीलाई यही कुरो सिकाउँदछ। हुन्छ, यहाँ सबैलाई जय मसीह।